यतिखेर चाहिँ हामी चाहिँ भोजपुरमा आएर चाहिँ कपडा किन्दैछौँ। एउटा ज्याकेट किनेको छौँ नर्थ फेसको। यो त कतिको तातै हुँदो रहेछ। ल, अनि यता साहुजी चाहिँ सर्लाहीको हुनुहुँदो रहेछ है। म चाहिँ भ्लग बनाउँदैछु अनि शेर घिमिरे राई भन्ने चाहिँ मेरो एउटा युट्युब च्यानल छ।
हजुर हजुर
अनि त्यस पछाडि आज चाहिँ म यो ब्याङ्क रोड भन्दो रहेछ भोजपुरमा होइन।
हजुर।
अब साहुजीसँग चाहिँ कपडा तपाईँको दोकानबाट चाहिँ एउटा चिनो लग्यौँ होइन। अनि अझै पनि लाने हो एउटा सुरुवाल।
मेरो ट्राउजर 350को ट्राउजर 300मा ल डिस्काउन्ट राखेको।
यो ल डिस्काउन्ट दिनुभएछ, ल ठिकै छ त।
झापाको रेटमा दिएँ ल।
ल यो पनि प्याक गरिदिनु अरे। खुसी लाग्यो है चिनजान भयो। साहुजीको के हो नाम भन्ने न?
मेरो ओम कुमार गुप्ता।
ओम कुमार गुप्ता, सर्लाही जिल्लाबाट आउनुभएको रहेछ। यो ठाउँमा त धेरै 19 वर्ष भन्नु है, 20 वर्ष भइसक्यो भनेपछि त यहाँ त लामो समयसम्म यहीँ
20 वर्ष भयो।
त्यही त।
गाउँ घर यही भइसक्यो। म पनि एउटा सानो कामले आएको थिएँ अदालतमा। अब हामी लाग्छौँ है साहुजी। अनि त्यस पछाडि धेरै धेरै धन्यवाद हजुरको दोकानबाट चाहिँ हामीले चाहिँ होइन कपडा किन्यौँ। ल लागौँ छोरी। यहाँको दोकानको नाम चाहिँ ओम स्टोर रहेछ।
ओम स्टोर
तपाईँ हजुर यहाँहरू पनि आउनुभयो भने यो ठाउँमा चाहिँ
र अर्को तल्लो पसल पनि छ, यही तल्लो
तलतिर पनि छ। ए उहाँ पनि रहेछ है।
ओम स्टोर।
ओम स्टोर भन्नेमा चाहिँ आउनु होला। साहुजी चाहिँ एकदम दयालु मनकारी हुनुहुँदो रहेछ। उहाँले चाहिँ डिस्काउन्ट पनि दिनुहुँदो रहेछ है। तल्लो दोकान नै देखाउँछु ल।
रिया रेडिमेड
रिया रेडिमेड भन्ने चाहिँ रहेछ नि त्यो दोकान। हजुर उहाँहरूकै दोकान रहेछ फेन्सी पसल।
भित्र पनि छ।
यो चाहिँ यहाँहरू दुईजना मिलेर चाहिँ तलतिर मासतिर होइन दोकान खोल्नु भएको। ल खुसी लाग्यो है। क्यापहरू पाउँदो रहेछ।
जान्नु भित्र पनि,
यो भोजपुर जिल्लाको ब्याङ्क रोडमा आएर चाहिँ भोजपुर बजारमा चाहिँ यसरी हामी चाहिँ यो भ्लग बनाइराखेका छौँ।
भित्र पनि छ। यहाँबाट भित्र, यहाँबाट यो भएर यहाँबाट
यति धेरै सामान पाउँदो रहेछ होइन, टोपीहरू पनि पाउँदो रहेछ। यो पालपाली टोपी हो कि पालपाली चाहिँ ढाका टोपी चाहिँ छैन है।
पालपाली ढाका त्यस्तो अब लोकल छैन, तपाईँको थानाको भित्र हुन्छ, यता भित्रहरू छ।
ए भित्र पनि टन्न स्टोर रहेछ। यहाँ धेरै किसिमको कपडाहरू पाउने रहेछ है। आमामा, तपाईँहरू आउनु होला, आफ्नो साइज अनुसारको चाहिँ कपडाहरू टन्नै लिन सक्नुहुने रहेछ। किन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ यहाँ बस्नुभएको चाहिँ 20 वर्ष भइसकेछ। अनि 20 वर्षमा त पुरै व्यवस्थित तरिकाले चाहिँ उहाँहरूले चाहिँ दोकान खोलेर बस्नुभएको रहेछ। खुसी लाग्यो, चिनजान भयो। फेरि फेरि हामी कहिले आउने त्यो त थाहा छैन, फेरि पनि एकपटक आउँछौँ। अनि त्यस पछाडि यो ठाउँमा आएर चाहिँ यो सामान लिनु होला है, कपडाहरू। के छ भन्दाखेरि चाहिँ यहाँ आउनुभयो भने चाहिँ एउटा स्पेसल उहाँहरूले डिस्काउन्ट दिनुहुँदो रहेछ क्या, छुट दिनुहुँदो रहेछ। त्यो चाहिँ मलाई खुसी लाग्यो।
हो
साउनीको नाम चाहिँ रिया, छोरीको नाममा दोकान खोल्नुभएको।
छोरीको नाम? हजुर छोरी, हजुर
एउटा अहिले चलाउँदै गर्नुभएको चाहिँ यो हो।
हजुर।
उहाँलाई यसो अलिकति देखाउँछु, कोही पनि आउनुभयो भने उहाँको फेस हेर्नु होला। यही हो दोकान। हजुर उहाँलाई भेटेर चाहिँ तपाईँहरूले कुनै पनि सामानहरू लिनु होला है। उहाँहरूले चाहिँ डिस्काउन्ट दिनुहुँदो रहेछ है। भोजपुर ब्याङ्क रोड, यो तलतिरबाट यो बाटो भइगयो। अनि त्यस पछाडि माथिको दृश्य चाहिँ के छ भन्दाखेरि चाहिँ यतातिर हेर्दाखेरि चाहिँ सट्ट यस्तो छ। नजिकै तपाईँहरूले देख्न सक्नुहुनेछ यो न्यू देव ज्वेलर्स भनेर चाहिँ यहाँ चाहिँ ज्वेलरी दोकान रहेछ।
त्यस्तो यहाँ
यो ज्वेलरी दोकानकै छेउमा यो ब्याङ्क रोडमा आउनुभयो भने ठ्याक्कै यहाँ देख्नुहुन्छ है। यो पसलमा आएर चाहिँ तपाईँहरूले कपडाहरू होइन, फेन्सी आफूलाई चाहिने सामानहरू सबै लिनु होला होइन, लुगा हरेक चिज पाउने रहेछ।
बोकेर दरीवाला छ, भाइरल दरी माछावाला रक
अनि त्यस पछाडि
भाइरल।
यो ब्याङ्क रोड है, तपाईँहरू भोजपुर आउनु होला। खुसी लाग्यो। साउजी पनि एकदम फर्साइलो हुनुहुँदो रहेछ, साउनी पनि एकदम हँसिलो हुनुहुँदो रहेछ है। यहाँ आएर चाहिँ भोजपुरमा चाहिँ आएर तपाईँहरू आफ्नो घरको सामान, साथीभाइ होइन, आफ्नो बालबच्चा परिवारलाई चाहिँ कपडाहरू अनि विभिन्न सामानहरू चाहिँ यो ठाउँबाट चाहिँ लान सक्नुहुनेछ। स्पेसल डिस्काउन्ट दिनुहुँदो रहेछ। यो भिडियो हेरेर चाहिँ आउनेलाई झन् स्पेसल दिनुहुन्छ होला नि डिस्काउन्ट। हजुर हुन्छ, हस्, धेरै धेरै धन्यवाद। ल जाउँ। म शेरखिम्बुले राई यतिखेर चाहिँ भोजपुर जिल्लामा चाहिँ आएर चाहिँ यो ब्याङ्क रोड भन्ने ठाउँको चाहिँ भिडियो चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु है। यो ब्याङ्क रोडमा आएर चाहिँ एउटा भ्लग तयार गरिरहेको छु। होटल खोज्दै जाँदाखेरि चाहिँ यो गीता होटल भन्नु यहाँ चाहिँ अलिक छोपिएको रहेछ। यो होटलमा म बास बसेको छु। यो लाइनमा धेरै मात्रामा चाहिँ होटलहरू हुने हुँदाखेरि चाहिँ मैले चाहिँ एकजना बहिनीलाई चाहिँ सोधेको थिएँ कुन चाहिँ होटल राम्रो होला भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई यो गीता होटल भनेर चाहिँ सजेस्टेड गर्नुभएको थियो। त्यही भएर चाहिँ म यहाँ आएको हो है। यो एकदमै रमाइलो रहेछ यो ठाउँ चाहिँ। ए तिमी नै आइपुग्यौ?
आइपुग्यो।
चिया खाने? मेरो छोरी पनि आइपुग्यो।
बाबु, मलाई युकुलेले किनिदिनु न। होइन हौ, गिटार होइन हौ, युकुलेले। गिटार त छैन। युकुलेले कति पर्छ थाहा छ भने 10,000सम्म पर्छ।
कति
ज्याकेट चाहिँ किन्दैन म।
ज्याकेट चाहियो? ल हिँड, ज्याकेट कता पाउँछ लुगा कपडा पसल?
के छ त हौ लुगा
ल त म यो भोजपुर ब्याङ्क रोडमा चाहिँ आएर चाहिँ एकछिन घुम्दैछु अनि एउटा कपडा पसलमा गएर एउटा ज्याकेट किन्दैछौँ है त। ल हेर, नानीलाई एउटा ज्याकेट चाहिएको थियो, हेर न, हेर हेर, ओम स्टोर। ए यहाँ अधिवक्ता पनि बस्नु हुँदो रहेछ है। अलिक ठुलो भयो, यसमा नि साइजहरू पाउँछ, लगाएर हेर न
वान पिस।
कतिको तातो हुन्छ, कतिको तातो हुन्छ। हट, तपाईँ घर चाहिँ कहाँ हो?
भएन यो।
ए ठुलो हुन्छ।
ठुलो, धेरै ठुलो हो।
हेर्नु न अनि।
आमा,
कति एक्सल हो? 2 XL।
2XL त्यो झन् ठुलो हुन्छ।
2XL त झन् ठुलो हुन्छ।